मात्रै छ लुम्बिनी इन्डियामा सहर हो अहिले।
आफूलाई ठूलो दार्शनिक ठान्ने मुकुन्द घिमिरे अर्थात् मुकुन्दे कुनै समयमा रत्न पार्कको अग्लो रुखमा चढेर आधा घण्टासम्म भाषण गर्ने गर्दथे। उनको भाषणलाई रत्न पार्कका फुर्सदिला फुटपाते व्यापारी र केही बटुवाले सुन्ने गर्दथे। अचेल उनी रत्न पार्कमा होइन, सामाजिक सञ्जालमा आफ्नो वक्पत्र सार्वजनिक गर्दछन्। अहिले समय फेरियो, समयसँगै वक्ता फेरिए अनि श्रोता पनि। जतिबेला मुकुन्दे रत्न पार्कमा भाषण गर्दथे त्यतिबेला रवि लामिछाने मिडियामा काम गरेर वाक्क भएर अमेरिका भाँसिएका थिए। दुई पटक गरेर 4 महिना उपप्रधानमन्त्री एवं गृहमन्त्री भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने अचेल कुनै बेला उनै मुकुन्द भेटिने ठाउँ रत्न पार्कमा भेटिन थालेका छन्।
मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
सरकारबाट हटे लगत्तै सहकारी ठगी काण्डमा भइरहेको संसदीय छानबिनले असाध्यै चेपुवामा परेका लामिछाने विषयान्तर गर्ने मुद्दा खोजिरहेका थिए। यही बेला उनले पार्टी बैठक राखेर जनता र आलोचकको ध्यान मोड्न 5 दिनसम्म सार्वजनिक सवारी साधन चढ्ने उधुमको अनौठो कार्यक्रम ल्याए। यसपछि आलोचकहरू स्टन्टबाज र चट्के भनेर उनको खेदो खन्नतिर लागे। यसो गर्दा रवि लामिछानेलाई के फाइदा भयो भने सहकारी ठगीको मुद्दा हल्का सेलायो। खासमा उनले खोजेकै यही थियो। तर अब उनलाई यतिले मात्र मसला पुगेको छैन। सार्वजनिक सवारी साधन चढेर आम जनतासँग जोडिने भनेका लामिछानेले अब सडकमै उत्रेर गीत गाउन थालेका छन्।
मेरो सामु तिमी नआऊ, मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
अलि अघि गृहमन्त्री हुँदै पाटन ढोकामा रहेको ठूलो पिपलको रुखमुनि कागतीदेखि अदुवासम्म बेचिरहेकी वृद्ध महिलाको सबै सामान खरिद गरेर उनले ताली खाएका थिए। उनलाई वृद्धाले आशीर्वाद पनि दिएकी थिइन्। यसपटक उनले सडकमा गीत गाएर अपाङ्गता भएका मानिसहरूको सहानुभूति बटुल्ने काम गरेका छन् र उनको यो भिडियो पार्टीको आधिकारिक ट्विटर ह्यान्डलबाट सार्वजनिक समेत भएको छ। यही भिडियोमा एकजना उनका आलोचकले लेखेका छन्, बहुमानलाई रत्नपार्कमा पनि भेटिन्छ। रत्न पार्कबाटै उठेका मुकुन्दे सन्तान पाएर शान्त भएर बसेका छन्, तर मिडियाबाट राजनीतिमा पुगेका लामिछाने भने सिंहदरबारबाट सडकमा पुगेका छन्।
सामु तिमी नआऊ, मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन।